झापामा टुरिस्टबाट ज्वाइँ उम्मेद्वार बालेन रवि बिरामी भएको हुँदा एक्लै देश दौडाहामा। विराटनगरमा समर्थकबाट घेरिए बालेन। बालेन शाह मोरङ र सुनसरीको भ्रमणमा। भोट माग्ने धुनमा संघीयताबारे बालेनको युटर्न, रासोपा धर्ममै। काठमाडौँबाट उड्नासाथ टर्किसको दायाँ इन्जिनमा आगलागी, बायाँका भरमा कोलकाता डाइभर्ट। आसन्न निर्वाचनमा करिब 32 अर्ब खर्च हुने सरकारको अनुमान। उपत्यकामा कम्तीमा 10 सिट एमाले जित्ने एमाले सचिव महेश बस्नेतको जिकिर। बस्नेतले भने संसद पुनर्स्थापनाको विषयमा सर्वोच्च जिम्मेवारीबाट भाग्न पाउँदैन। न्यायाधीशहरूले रोग लाग्यो भन्दै गायब हुने र फोन अफ गर्न थालेको बस्नेतको टिप्पणी। देशी विदेशी शक्तिहरूले एमाले सिद्ध्याउने षड्यन्त्र गरिरहेको नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। पोखरेलले भने एमालेलाई सिद्ध्याउने प्रयास हुँदैछ, बाह्य षड्यन्त्र हाबी हुन नदिन आन्तरिक एकता सुदृढ बनाउँछौँ। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको आरोप, सरकार चुनाव सार्ने बहाना गर्दैछ। कार्की नेतृत्वको अन्तरिम सरकारले चीन विरोधीलाई संरक्षण गरिरहेको एमालेको आरोप, जनताबाट अनुमोदित हुनबाट एमाले नभाग्ने नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईको भनाई। एमाले भन्यो एआईको दुरुपयोग गरी सूर्य चुनाव चिन्ह परिवर्तन भएको झुटो प्रसार गरियो, संलग्नलाई कारवाही गरियोस्। अब उम्मेद्वारले चन्दा सहयोग पनि बैंक खातामै राखेर प्रयोग गर्नुपर्ने। निर्वाचन आयोगलाई काठमाडौँ महानगरको जवाफ, ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा बजेटबाट स्वीकृत कार्यक्रम हो। मानसिक अस्पताललाई राष्ट्रिय मनोस्वास्थ्य केन्द्रको रूपमा विकास गर्न पहल गर्ने स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। कपडा सुकाउन छतमा गएको मौका छोपी बौद्धमा 1 करोडका गरगहना चोरी। सिराहा 4मा 5 जना मन्त्री बने, घुर्मी खोलामा पुल बनेन। जुवातास खेलेको आरोपमा ललितपुरको खाजा घरबाट 9 जना पक्राउ। सुन एकै दिन 14,400 रुपियाँले बढ्यो, प्रति तोला कति पुग्यो? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पद्वारा बजेट प्याकेजमा हस्ताक्षर, आंशिक सरकारी सटडाउन अन्त्य। अमेरिकी प्रतिनिधि सभाद्वारा बजेट प्याकेज पारित, सरकारी कामकाजमाथिको अवरोध अन्त्य। दक्षिण कोरियाको सिहेउङ स्थित एक कारखानाको आगलागीमा 3 जना घाइते। खेलखबरमा चौथो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिताको मिति परिवर्तन, चेल्सीलाई हराउँदै आर्सनल लिग कपको फाइनलमा, बार्सिलोना कोपा डेल रेको सेमी फाइनलमा र एक्सट्रिम इनर्जीको लोगो अंकित महिला क्रिकेट टिमको जर्सी सार्वजनिक। आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। झापामा टुरिस्टबाट ज्वाइँ उम्मेद्वार बालेन, रवि लामिछाने बिरामी हुँदा एक्लै देश दौडाहामा। यस सम्बन्धी प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह फागुन 21 गतेको निर्वाचनपछि प्रधानमन्त्री हुने आशासहित देश दौडाहामा हुनुहुन्छ। काठमाडौँ राजनीतिक थलो भए पनि उहाँ यसपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न झापा क्षेत्र नम्बर 5 पुग्नु भएको छ। झापा 4मा उम्मेदवारी दिए लगत्तै पूर्वी पहाड उक्लिनु भएका उहाँ पछिल्लो पटक सुदूरपश्चिम र कर्णाली घुमेर काठमाडौँ आउनुभयो। अहिले उहाँ फेरि झापा पुगिसक्नु भएको छ। उम्मेदवारी दिएर आफू झापाबाट फेरिएपछि श्रीमती सबिना काफ्लेलाई खटाउनु भएका उहाँ फेरि निर्वाचन क्षेत्रमा पुगिसक्नु भएको छ। खास गरी भदौ 23 र 24 को आन्दोलनपछि नयाँ प्रतिको उत्साह र पुराना दलप्रतिको निराशालाई राष्ट्रिय स्वतन्त्र पार्टीले उपयोग गर्न खोजेको छ। ठगी सहितका विभिन्न मुद्दाको झमेलामा परेपछि प्रधानमन्त्री हुने सपना त्याग्नुभएका सभापति रवि लामिछानेले बहुमत ल्याउने आशासहित बालेन्द्रलाई अघि सार्नु भएको छ। आफू अनेक विवादमा रहेकाले भोट नबढ्ने निष्कर्षसहित रविले गुमिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको साख जोगाउन बालेन्द्रलाई उपयोग गर्नुभएको छ। रविले पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गरेपछि माघको पहिलो साता काठमाडौँ महानगरको प्रमुखबाट राजीनामा दिनुभएका बालेन अहिले प्रधानमन्त्री हुने आशासहित देश घुमिरहनु भएको छ। महानगरमा हुन्जेल मतदातासँग कहिल्यै संवाद नगर्नुभएका उहाँ अहिले सुकुम्बासी बस्तीमा पनि पुगिरहनु भएको छ। विवादित छविका कारण रवि थानको लाग्दा बालेन भने देशभर घुमेर घन्टी बजाइरहनु भएको छ। उहाँलाई हेर्न आउने भिडबाट उहाँ उत्साहित हुनुहुन्छ। त्यही भिडको माहौलका आधारमा उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आउन सक्ने सम्भावित मतको हिसाब गरिरहनु भएको छ। उहाँ ओलीलाई राजनीतिबाट विदा गर्ने महत्वाकांक्षासहित राजनीतिमा होमिनु भएको छ। उहाँले जेनजी आन्दोलनमा ओलीकै कारण हिंसा मचिएको व्याख्या पनि गरिरहनु भएको छ। तर उहाँ आफैले पनि जेनजी आन्दोलनमा युवाहरूलाई सडकमा उत्रिन उकासेको आरोप लागिरहेको छ। उहाँले भिड हेरेर माहौल राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा रहेको अनुमान लगाए पनि झापा 5मै निर्वाचन जित्न भने सजिलो छैन। बालेनको माहौल सामाजिक सञ्जालमा धेरै राम्रो देखिन्छ, तर झापा 5 एमालेको गढ हो।
जहाँ अहिले एमाले टोल टोलदेखि घर घरसम्म कार्यकर्ता परिचालन गरिरहेको छ। यति हुँदा पनि बालेन हार मान्नु भएको छैन। श्रीमतीलाई समेत मैदानमा उतारेर माहौल बनाउन लाग्नु भएको छ। श्रीमती सबिना झापामा खटिँदा सादा पोसाकका महिला सुरक्षाकर्मी पनि मत माग्न खटाएको भन्दै निर्वाचन आयोगले शाहलाई स्पष्टीकरण सोधिसकेको छ। शाहले यसपटक नै दुई पटक स्पष्टीकरण भेटिसक्नु भएको छ। उहाँ अहिले काठमाडौँ महानगरमा हुँदाकै सचिवालय सदस्यहरूलाई पछि लगाएर सोमबार झापाको चन्द्रगढी विमानस्थलमा उत्रनुभयो। महानगर प्रमुख हुँदा काठमाडौँका सुकुम्बासी हटाउन डोजर पठाउनु भएका उहाँ यसपटक फरक देखिनु भएको छ। उहाँ झापा 5 पुगेर सुकुम्बासी बस्ती पुग्नुभयो।